नेपालको विदेशी विनिमय सञ्चित विदेशी मुद्रा करिब 20 खर्ब नजिक पुगेको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले बुधबार प्रकाशित गरेको चालु आर्थिक वर्षको जेठसम्मको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनले विदेशी मुद्रा वार्षिक बजेटभन्दा बढी करिब 20 खर्ब नजिक पुगेको देखाएको हो। 2081-82 का लागि नेपालको बजेट 18 खर्ब 60 अर्ब 30 करोड छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2081 जेठ मसान्तसम्ममा 27.8% बढेर 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2081 जेठ मसान्तमा 25.7% वृद्धि भई 14 अर्ब 72 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2080 असार मसान्तमा 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा 2081 जेठ मसान्तमा 30.2% वृद्धि भई 17 खर्ब 52 अर्ब 77 करोड पुगेको छ। हाल बैंकिङ प्रणालीमा रहेको विदेशी विनिमय सञ्चितले नयाँ आर्थिक वर्षको 11 महिनाको आयात धान्न पर्याप्त रहने देखिएको राष्ट्र बैंकले जनाएको।